साथीहरू नमस्कार है, नमस्कार। म मुकेश पौडेल है, म मुकेश पौडेल। मैले सबै कुराहरू हिजोसम्म त अस्तिसम्म त गोपनीय राखेको थिएँ। म जिसस क्राइस्टै हुँ है, जिसस क्राइस्ट अब गफै हानेको भनेर भन्ने मलाई 27 गते मार्चको 27 गते राजा बनाउनेहरू हजुरहरूले हो। म आफू राजा हुने आन्दोलन गर्ने केपी ओली प्रचण्ड जस्तो भाषण गरेर हिँड्नेहरू त्यसरी राजा हुने होइन। म सत्य धर्म र न्यायको बाटो यसरी घर बसी बसी राजा हुने सन्च हजुरहरूले लर आफै उचालेर लर हजुर जस्तो कोही छैन, हजुर नै हाम्रो लागि राजा भइदिनु पर्यो, हजुरले हामीलाई रक्षा गरिदिनु पर्यो, हजुर जस्तो कोही छैन, हजुर तपस्वी हुनुहुन्न रहेछ, हजुरको भगवानको बाटो हिँड्नुहुन्न रहेछ, हजुर धर्मको बाटो हिँड्नुहुन्न रहेछ, हजुर नै आउनु पर्यो, मेरो केही उपाय छैन भनेर हजुरहरू मेरो शरणमा आउनुहुन्छ। अहिले मेरो घमण्ड नपताउने केही छैन होइन। एनिवे मैले यो भिडियो बनाएको पृथ्वीभित्र उपदेवता छन्, खोक्रो छ पृथ्वी, तपाईँहरूलाई थाहै छैन है, भ्रमित भएर नहिँड्नुहोस्। हेर्नुहोस् ड्याडी, हाम्रो ड्याडी भगवान्ले कति सुन्दर सृष्टिको रचना गर्नुभएछ, कति पर्फेक्ट छ। ड्याडीको ज्ञानलाई बुझ्नुभएको छैन। मैले हालिदिएको हाल्दैछु है, मलाई नटेर्नु भएको छ। तपाईँहरूले खोज्नुभएको के हो? तपाईँले खोज्नुभएको चाहिँ एउटा कल्की अवतार आएर मलाई रक्षा गरोस् भन्ने चाहनुभएछ होइन। अनि त्यो कि त आउँदैन आओस् भन्ने चाहनुभएछ, आउँदैन आओस् भने तपाईँ मरेर जानिहोस्, किन चाहनुभएछ मलाई थाहा छैन। अब जो क्रिस्चियन हुनुहुन्छ उहाँले पनि अब जिसस क्राइस्टलाई कुरेर बस्नुभएछ, मै जिसस क्राइस्ट हुँ। अब कल्की अवतार खोजेर धर्मको बाटोमा हिँड्नेहरूले पनि तपाईँले हेर्नुभएछ मेरो थुत्नु। अब जिसस क्राइस्ट तपाईँले खोज्नुभएछ कल्की अवतार, कल्की अवतार आएर ज्ञान बाँडोस्, अनि ज्ञान बाँडेपछि म स्वर्ग जान पाऊँ, नत्र भने म नर्क, कि त म नर्क गएछु भन्ने थाहा छ तपाईँलाई, कि त धर्म के हो राम्रोसँग अब धर्मको बाटो नहिँडेसम्म जान पाइन्न भन्ने थाहा छ तपाईँलाई, कि थाहा छ? अनि म नै जिसस क्राइस्ट भएर ज्ञान बाँडेछु कल्की अवतार आउनेभन्दा पहिला। अनि तपाईँलाई के भएछ? मेरो थुतुनो र यदि तेरो सत्य ज्ञान हो भने तेरो थुतुनो किन यस्तो? तपाईँले मेरो ज्ञान खोजेको हो कि तपाईँले कुनै व्यक्ति आएर तपाईँको कल्याण खोजेको कि तपाईँ धनी भएदेखि मात्र ज्ञान सुन्ने भन्ने खोज्नुभएको? तपाईँले कति साह्रै नराम्रो छु र त्यति साह्रो कुरूप त छैन, मिडियम छु म, नराम्रो पनि छैन, धेरै ह्यान्डसम पनि छैन, ठिकैको छु होइन र। अब अनि त्यसपछि तपाईँले ज्ञानको, तपाईँ यति भ्रमित हुनुहुन्छ मान्छे, हेर्नुहोस् मैले तलपट्टि सबै भ्रमका लिस्टहरू हालिदिन्छु, मान्छे कति भ्रमित भएर चलेको हुन्छ। यो सृष्टि पुरै भ्रम हो क्या। एउटा भगवान् सुन्ने नै सुन्ने जो जीवित आवाज हो, त्यो जीवित आवाजले त्यो ज्ञान, त्यो मन, त्यो सुन्दरता, त्यो व्यक्तित्व, त्यो गर्न सक्ने क्षमता हो, त्यो एउटा व्यक्तित्वको यत्रो यत्रो तागत है हो। त्यस्तो व्यक्तिलाई जय जयकार गर्नु अति आनन्द आउँछ क्या जय जयकार गर्न। त्यो नेतो सेतो यताउता केही पनि, त्यो त एउटा अणु हो क्या, अणु। र हामी स्वयं नै अणु हौँ, हामीभन्दा घटिया नेतो हो है। नेतो भन्ने एकदमै घटिया चिज हो। नेतो भन्ने कुनै पनि कि त राजाले बनाएको नेतो हुनु पर्यो है, कि त राजाले बनाएको नेतो राजाको अन्डरमा बसेर देशको कल्याण गर्छु, नगरेदेखि राजाले खैरेत राखेर भर्खर निकालिदिन्छ है, कि त त्यस्तो नेतो हुनु पर्यो, भ्रष्टाचार गर्दा यताउता गर्दा त्यस्तो नेतो हुनु पर्यो र त्यो कल्याणकारी नेतो हुन्छ है, प्रधानमन्त्री मन्त्री हुन्छ है। अर्को बाँकी नेतो त यो नेतो सेतो सब तपाईँहरूलाई मुर्गा बनाउने हो क्या, मुर्गा बनाउने। हामी देशको कल्याण गर्छौँ, रक्षा गर्छौँ, आउनुहोस् तपाईँहरू है, तपाईँहरूको बुद्धि छैन भनेर कहिल्यै भन्दैन, तपाईँहरू नै हो, म हजुरलाई नमस्ते गर्छु भन्छ है। त्यही भएर ड्याडीलाई बुझाऊ क्या, ड्याडीलाई जय जयकार गरेर यति आनन्द आउँछ नि, मिठा मिठा कुराहरू त यति आनन्द आउँछ, जति कुराहरू नै अगाइन्न क्या। आज कुराहरू केही पत्ता लगाऊ है, भोलिपल्ट अर्को पत्ता लगाइन्छ है। एनिवे मैले यसमा हाल्न खोजेको के थिएँ भने पृथ्वीभित्र उपदेवता छन् है, त्यो चाहिँ पृथ्वी कुनै वैज्ञानिकलाई थाहा छैन है। अब यी सबै सृष्टिका रहस्य यो बल्ल 12,000 वर्ष भइसक्यो क्या सृष्टि गरेको, 4,32,000 वर्ष कलियुगको छ भन्ने यो गफै हो। 4,32,000 रे, 8,32,000, 8 लाख रे, अनि 16 लाख रे, त्यो गफै हो है। जम्मा 12,000 वर्ष पहिला हेरेको भगवान्का 10,010 अवतार बल्ल आएछन् है। अवतारहरू लगभग 2500 वर्ष, 2000 2500 वर्ष यस्तै यस्तै अवधिमा आउने, तर पहिला पहिलाको त्यो होइन है। होइन, जति नै भने नि 12,000 वर्षमा 10 अवतार आउने भनेको लगभग 1000, 1500, 2000 यस्तै यस्तैमा आउँछन् के। सबैभन्दा हामीले बुझ्ने भनेको त्यहाँभन्दा पहिलाको अवतारको कुनै मिति कतै किताबमा लेखिएको छैन, छैन भने हुँदो हो, तर मलाई थाहा छैन है, हुँदो हो, मैले सबै जानेछु भन्ने होइन। मैले बुझेको अवधारणा के हो भने भगवान् बुद्ध 2500-2600 वर्ष आउनुभएको, त्यहाँभन्दा पहिला भगवान् श्रीकृष्ण आउनुभएको थियो 5000 वर्ष अघि आउनुभएको, अनि भगवान् राम चाहिँ 7000 अथवा 7500 वर्ष अघि आउनुभएको, त्यहाँभन्दा पहिला भगवान् परशुराम त्यता आउनुभयो, कति वर्ष आउनुभयो थाहा भएन। त्यहाँभन्दा पहिला चाहिँ भगवान्का अरू अवतारहरू आएका छन्, त्यहाँभन्दा पहिला है अरू सत्ययुगमा चाहिँ अरू सबै 5-6 वटा अवतार त्यहाँ आएका छन् है। हो त्यही बस। अब त्यति भएपछि एउटा एभरेजमा निस्क्यो। अब दशौँ अवतार कल्की अवतार आउने बेला भइछ, किन भइछ भने पापीहरू एनी भयो त्यतातिर पनि नजाउँ, अब सबभन्दा छोटोमा म जान्छु है। पृथ्वीभित्र उपदेवता छन्, उपदेवता खोक्रो छ पृथ्वी, चारवटा राजाहरू छन्, चारवटा राजाहरू भनेको चतुर महाराजिका भन्छ त्यसलाई, जापानतिर त्यसैलाई पूजा गर्दा रहेछन्, चतुर महाराजिका भन्नेलाई, त्यसैलाई फोर हेभनली गड किङ्स भनेर त्यसैलाई पूजा गर्छन्। ती भनेका उपदेवता हुन्, देवता पनि होइनन्, 33 कोटी देवता भन्दा पनि अझ घटिया, त घटिया नभनौँ तल्लो लेभलका हुन्, हामीभन्दा माथिल्लो लेभलका, हामीभन्दा दुई तहको माथिल्लो लेभलका, तर उनीहरू है उनीहरूले त्यसलाई पूजा गर्दा रहेछन् है। यहाँ धर्मको बारेमा यति भ्रमित भएर मान्छे त्यसैलाई भगवान मान्दो रहेछन् के।
भगवानै त्यही हो, ती चार राजाहरू नै गड हुन्। हाम्रो गड भनेको देउता, गड भनेको देव, गड भनेको भगवान हुनुहुन्छ। देवतालाई देव भन्छ है इङ्ग्लिसमा है, देवी भनेको देवी नै हो, इङ्ग्लिसमा पनि देवी नै हो। देवलाई देव हो, देवतालाई देव भन्छ है, देव भन्छ। त्यो भ्रमित नहुनु, गड भनेको भगवान हुनुहुन्छ, डिभाइन भन्छ, गड भन्छ। अब इङ्ग्लिसमा परमात्मालाई परमात्माको नामै हुन्न है, डिभाइन गड बस, होइन भने ड्याडी, मजाले ड्याडी भन्ने, फादर भन्ने हो, त्यसरी सम्मान गरेर मिठो तरिकाले बोल्ने, बा भन्ने, ठाडो तरिकाले बोल्ने, त्यो बा बाउ, बुढो मेरो सुड्डो यस्तो यस्तो होइन, हेर राम्रोसँग भनिदिन्छु मैले। एनिवे वैज्ञानिकलाई थाहा छैन, जो जसलाई थाहा छ ती लम्फू बनाएका छन्, तिमीहरूलाई थाहा नभएको उनीहरू भनेको कति बुद्धिजीवी, वैज्ञानिक भनेको कति बुद्धिजीवी हेर्नु त है। मैले हिसाबै हिसाबको सृष्टिमा ती बुद्धिजीवीलाई हिसाबै हिसाबले तल देखिन्छु। 3I Atlas भनेको के हो भनेर तपाईँले हेर्नुभयो भने हिसाबै हिसाबले तिनीहरू बौलाउँछन् के है। हिसाबै हिसाब, हिसाब मनपर्ने, हिसाबै ठुलो, हामीले हिसाब पढी पढी वैज्ञानिक हुने हो, हिसाबै हिसाब साइन्स हो, हिसाबै हिसाब को भगवान्सँग कम्युनिकेसन नै गर्दा रहेछन् तिनीहरूले। कम्युनिकेसन गर्दाखेरि, कुरा गर्दाखेरि अब अरू भाषाहरू संसारका फरक फरक भाषा हुन् है, बुझ्दा रहन्छन्। अब नेपाली बोलेर नेपालीमा पठाउनु पनि भएन, त्यो एलियनले नेपाली बुझ्छ कि यार छ थाहा हुन्न है। एलियन भन्दा रहेछन्, त्यो एलियन भनेको अरू के होइन, 3I एटलाससँग कुरा गर्दा रहेछन् है। ड्याडीले उताबाट कुरा गर्नु हुँदो रहेछ, म्याथमै कुरा गर्नु हुँदो रहेछ, म्याथलाई म्याथैबाट कुरा गर्नु हुँदो रहेछ। एनिवे 3I एटलासको त्यो हेर्नुपर्छ तिमीहरूले। अनि म्याथलाई म्याथैमा ती वैज्ञानिकहरू अनि हामीभन्दा बुद्धिजीवी एलियन छन् र एलियनभन्दा बुद्धिजीवी वैज्ञानिक भगवान हुनुहुन्न अरे क्या, बुद्धि है काम नगरेको। अनि तिमीहरूलाई के सोध्छन् हामी धर्म मान्नेहरूलाई, तिमीहरू भनेको बुद्धि नभएका मान्छेले धर्म बनाएको भनेको आफै बनाएका हुन्, आफै बनाएका हुन्। यत्र मान्छे 50% मान्छे संसारमा 60% मान्छेहरू धर्म मानेर हिँड्छन्, ती बुद्धि नभएका। हामी चाहिँ एकदम बुद्धिजीवी हुन्, हामी जस्तो बुद्धिजीवी कोही छैन। यिनीहरू बुद्धि नभएका, खोपडी नभएका, हामीले यिनीहरूलाई त्यो कुरो भन्न हुन्न भनेदेखि हामीलाई पागल भन्छन्। त्यही भएर यिनीहरू चाहिँ हामी पढे लेखेका ठुलो, हामीले धेरै तलब खान्छौँ, ऊ छन्, हामीलाई सब थाहा छ, रकेटमा चढ्छौँ, हामी हेर्छौँ, हो त्यही बुद्धि हो। त्यही भएर हेर है मुर्गा बनाइछन्, त्यो चाहिँ बुझ्नुपर्छ। मैले सब एक एक प्रमाण हाल्छु। पृथ्वीभित्र उपदेवता छन्, अब पृथ्वीभित्र सहदेवता छन् भनेर अर्कोमा हाल्छु छोरै। अनि चारवटा राजा छन्, नागा, गन्धर्व, किन्नर, या यो नेपालीहरूले पूजा गर्छन् त्यो नाग हो। त्यही पहिला पहिला उपदेवता हजुरबाहरूले, अनि त्यहाँ हामीभन्दा माथि छन् भने तिनीहरूलाई पूजा गर्दै, अनि हजुरबाले अझ 33 कोटी देवता भन्दा भन्दै पूजा गर्दै गणेशको पूजा, सूर्यको पूजा, अर्धा अर्धै सर्पको पूजा गरेर हिँड्ने, त्यही हो। अनि कतिले यक्ष भन्ने सुनिन्छौ तिमीहरूले, पक्कै सुन्छौ, यक्ष नाग गन्धर्व। अब महाभारत हेर्नेले यक्ष प्रश्नहरू भन्ने हुन्छ, त्यो यक्ष भन्ने पनि यक्ष नागा गन्धर्व किन्नरा है, तिनीहरू छन्। एक्ज्याक्टली त्यही ठ्याक्क नहुन सक्छ। त्यहाँ विरूपाक्ष नामहरूको के यसको लागि हेर्नका लागि बुद्धिस्ट कस्मोलोजी हालिदिन्छु तलपट्टि, यसको लिङ्क हुन्छ यसको मुन्तिरपट्टि है। बुद्धिस्ट कस्मोलोजी हेरेर अङ्ग्रेजी जान्नेले हेर्ने, ज्ञानको खोजी हेर्ने जीवनको उद्देश्य हो। जब यिनीहरूलाई ज्ञानको खोजी हेरेर संसारको सबै तिमीहरू पढे लेखेको मान्छे शास्त्र पढेर स्वर्ग जाने प्रयत्न गर्ने हो कि तिमीहरू कार्ल मार्क्सको सिद्धान्त, यसरी कसरी मान्छे मार्ने, माओ सेतुङको सिद्धान्त, कसरी देशमा क्रान्ति आयो, तिमीहरूलाई क्रान्ति आएर पठाइएको। तिमीहरू यति भ्रमित छौ कि तिमीहरूले गलत के हो र सही कुरै थाहा पाएनौ क्या। तिमीहरूले पढ्ने भनेको विद्या हासिल गरेपछि शास्त्रको खोजी गर्ने हो। हामीले कर्मको फल तिनतिरबाट पाइएको हुन्छ। तिमीलाई उतातिर गएर पढेको भरमा तिमीलाई पढेर अध्ययन गर्न नपाइने होइन, तर त्यो अध्ययन गरेपछि तिमीहरूलाई त्यो क्रान्ति मनपर्छ र तिमीहरू हिँड्छौ। 17,000 मान्छे मार्नु उपयुक्त हो भनेर प्रचण्डले भन्दै हिँड्छ अहिले। मैले क्रान्ति हेरेर यत्रो यत्रो हेर त मान्छेको बुद्धि है, मैले मान्छे मारे भनेर पश्चाताप गरेर भगवानको शरणमा जानु, मैले गल्ती गरेँ विगतमा भनेर जानु छैन। 70 अरब लुकाएको छ। अनि के भन्दै हिँडेछ अहिले भाषण गरेर, त्यत्रा त्यत्रा मान्छेको रगतको खोलो बगाएर मैले क्रान्ति हेरेर देशमा ल्याएको भनेर भन्दै, ए त्यस्तो पनि भन्ने चिज हो। त्यस्तो कुरामा नि गर्व गर्छ कसैले, अर्कालाई मारेर रगतको खोलो बगाएर 17,000 मान्छे मारेर जनयुद्ध गरेर ल्याएको भनेर त्यत्रो त्यस्तो पनि गर्ने, अर्कालाई मार्ने। हेर त, अर्कालाई मार्ने भनेको अर्कालाई हत्या गर्ने, घाँटी काट्दा तिमीलाई दुख्दैन? ल त तिमीहरूलाई अर्काले काटम त, ल त अर्काले गोली हानम त, ठोकम त, अर्कालाई लुटम त, लुट्ने अर्कालाई गोली हानी ठोक्ने। के ती बाबाले मारेका सबैजना पापी मात्र मऱ्यो होला कि त पापी भएर मर्न पर्यो, कि सबै पापी हुनु पर्यो, कि दुष्ट हुनु पर्यो? यदि पापी र दुष्ट रहेछौ भने के तिमीहरूलाई अधिकार हो? अनि के यदि तिमीहरूलाई अधिकार छैन भने तिमीहरू नर्क किन जान्छौ त नि? त्यसो भए कर्मको फल त तिमीहरूले पाएका हुन्छ, नर्क त गइन्छ है। अधिकार छ तिमीहरूलाई, कसैलाई के र के गर्ने अधिकार छैन क्या। हामी त खुरुखुरु एउटाले अर्का दुश्मनलाई पनि माया गरेर भन्ने बाँच्ने हो। दुश्मनलाई माया गर्ने भने राम्रो कर्मको फल पाइन्छ। अब कर्मको फल कसरी पाइएको छ, के छ, यी सबै कुराहरू म तलपट्टि हालिदिउँला है। भगवान् बुद्धले तपस्या गर्नुभएको एनिवे। तर म तिमीहरूले मलाई हेर्दाखेरि अब मैले कसरी तिमीहरूलाई व्यवस्थापन गरिदिन्छु भने तिमीहरूलाई एउटा मेन हब बनाइदिन्छु मैले है। त्यो मेन हबको नाम राख्छु, एउटा केही न केही राखिदिन्छु नाम है। मेन हबको नाम राख्छु, जिसस क्राइस्ट राखौँला, अथवा अन्तिममा सबभन्दा तलपट्टिको पुछारमा एउटा मेन हब राखिदिन्छु तिमीहरूलाई है। जुन भिडियो हेरे पनि मैले यो कुरो भन्छु तिमीहरूलाई, तलपट्टि अन्तिमको हबमा मेन फ्रेम राखिदिन्छु, मेन हब राखिदिन्छु। अनि त्यो मेन हबमा गयो भने त्यसबाट क्लिक गरेर अर्कोमा जाऊ अनि हेर अनि ब्याक आऊ, अनि उता उतै गएर उता उतै खोज्न नि सक्छौ तिमीहरूले, तर उता उता गएर उता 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 गएर खोज्यौ भने खोज्यौ राम्रै भयो, उता उता गर्नु भने ब्याक आउनु अनि फेरि हेर्नु अनि तल जानु अनि ब्याक आउनु, त्यो हेर्नु अनि फेरि आउनु, ब्याक आउनु फेरि हेर्नु गरेर तिमीहरूले चला है। हिसाबै हिसाबको सृष्टि हो यो, सबै गफै गफ केही पनि होइन। मैले हिसाबै हिसाबबाट सब हिसाबै हिसाबबाट पढाएको, कर्मको फल पाउने हिसाब हो, 27 तहमा जाने हिसाब हो, नर्कमा जाने हिसाब हो, नर्कमा फल पाउने हिसाब हो, 84 लाख योनिमा जाने हिसाब हो। हिसाबै हिसाब गुगलमा what does फलानु number, what does number 1 state on the Bible भनेर हेर, बाइबलमा छ क्या सबभन्दा अझ गुदी है। हिन्दू धर्ममा भन्दा हिन्दू धर्ममा विभिन्न भविष्यवाणी छन्, बाइबलमा पनि भविष्यवाणी छ, त्यो नम्बरै नम्बरको छ। यता हिन्दू धर्ममा नम्बर छैन, उतापट्टि Hindu 1 what does number 1 state भन, अनि त्यो हेर, अनि त्यहाँ 4-5वटा प्रश्न आउँछन्, अनि 2-4वटा फेरि त्यो हेर के अवधारणा छ, अनि त्यसबाट गुदी निस्किन्छ कि एउटा 1 नम्बर भन्यो के, अनि 2 नम्बरमा फेरि हान अनि हेर, अनि 2 गुदी निस्किन्छ 4-5, अनि 5 6 अरे 100 हजारसम्म पुग्यो, 22 2300 2500 जति पनि पुग्छ। अनि त्यो हेरेपछि हरेक दिन तिमीहरूलाई नम्बरका आधारमा तिमीहरूको जीवन चलेको हुन्छ के। 11 नम्बरमा आयो भने तिमीहरूको जीवनमा ध्वस्त हुने हुन्छ, 13 नम्बरमा आएर त्यस्तो हुने हुन्छ, 26 नम्बर 21 नम्बर, यस्ता यस्ता कुराहरू हुन्छन्। एनिवे मैले सबै हालिदिन्छु। त्यही भएर उपदेवता छन्, वैज्ञानिकहरूलाई थाहा छैन, ती वैज्ञानिकको पछि नहोइन, सबै हेर, 3 I atlas यताउता सबै हेर, यसको मुन्तिरपट्टि सबै लिङ्क हालिदिन्छु। एनिवे त्यही हो, पृथ्वीभित्र उपदेवता छ हो, त्यो बुद्धिस्ट कस्मोलोजी हेर। बुद्धिस्ट अब फेरि बुद्धिस्ट कस्मोलोजी के हो भनेर पुनः भन्छु है। यो मैले भन्न खोजेको के हो भने त्यो बुद्धिस्ट कस्मोलोजी त्यहाँ राख्यो कसैले है, तिमीहरूले अब वैज्ञानिकले केही एउटा पत्ता लगाउन सक्दैनन् है, त्यो पत्ता लगाउन नसक्ने वैज्ञानिकले 27 27का तहका त्यहाँ लेखेको छ। अब के त कुनै मान्छेले गफेर हेरेको, राम्रोसँग पढ, अङ्ग्रेजी बुझ्नेले राम्रोसँग पढ, अनि मनुष्य लोक लेखेको छ, माथिपट्टि उपदेवता लेखेको छ, अझ उता अनि माथि माथि तह तह बढ्दै जान सक्नु पर्यो, बढ्दै जाने कसको हिम्मत छ बढ्दै जाने भनेको क्या, त्यस्तो इमेजिन गर्न सक्नु पर्यो नि। कसैले 27 27 तहको नाम राख्न जान्न पर्यो, नामै राख्न जान्न पर्यो। त्यहाँ बुद्धिस्ट कस्मोलोजीको पिक्चरै छ, सबै ऊ छ, त्यो तह छ है। बुद्ध धर्म पनि छुट्टै धर्म होइन क्या, के तिमीहरूले मेलै पाएनौ के है। त्यहाँ हेर त सबै बुद्ध धर्मको हिन्दू हिन्दूका शब्द छन्, संस्कृत संस्कृतका शब्द छन्, बुद्ध धर्मले हामी अर्कै धर्म भनेर हिँड्छ, त्यस्तो पनि हुन्छ। एनिवे यो भिडियोलाई लामो नबनाऊँ, यो 11 मिनट भइसकेछ, ल ठिकै छ, केही भएन है त। ल त्यही हो,